निकुञ्जमा चाहिँ लगेर चाहिँ यसको चाहिँ औषधि उपचार गरेर बल्ल यसलाई चाहिँ छोड्नेछु र यसलाई चाहिँ म अब बोरामा हाल्न गइरहेको छु। हेर्नु होला, यो चाहिँ एकदमै ठुलो छ। हेर्नु यहाँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म यो पथलैया भन्ने ठाउँमा आएको छु र तपाईँले देखिरहनु भएको छ यो चाहिँ हाइवे रोड रहेको छ र यहाँनिर चाहिँ एउटा ठुलो गोरुलाई चाहिँ गाडीले ठोक्कर दिएको छ। छिटो आउनु सर भनेर चाहिँ मलाई चाहिँ साना साना भाइ बहिनीहरूले चाहिँ फोन गर्नुभएको थियो र अब हेर्न जाउँ यो गोरु चाहिँ कहाँनिर रहेको छ। मलाई चाहिँ कसले फोन गरेको हो? कसले फोन गरे?
हामीहरूले बच्चाहरू मिलेर।
मलाई फोन गरेको हो? आऊ त यता।
कसले फोन गरेर तिमीहरू गाउँमा तिमीहरूले
एलेक्स एलेक्स आइज।
र यो चाहिँ तिमीहरूले कसरी देखेको?
आयो आयो।
यो चाहिँ कसरी देखायो तिमीले?
उहाँ चौतारामा थियो, अङ्कलहरूले यहाँ देखेको थियो।
अँ
अनि हामी दौडेर आयो।
ए ल हेर्नु होला, यो चाहिँ यहाँनिर हिँडिरहेको छ र यसको चाहिँ पुच्छरमा चाहिँ चोट लागेको छ र हेर्नु होला यो चाहिँ एकदमै ठुलो गोरु रहेको छ। यसले चाहिँ मलाई पनि तानिरहेको छ। यसलाई चाहिँ बेङ्गल मोनिटर लिजर्ड भनिन्छ। यो चाहिँ जङ्गली गोरु हो।
पछाडि आइज भाइ, पछाडि आइज,
यसलाई
पछाडि आइज भने भाइ तँलाई।
चाहिँ कालो गोरु भनेर चाहिँ चिनिन्छ र यो चाहिँ गाडीले हानेर चाहिँ यो चाहिँ घाइते अवस्थामा छ। यसको चाहिँ यो पुच्छरमा पनि चोट लागेको छ।
पुच्छरमा र यसको अलिकति मुखमा हल्का लागेको छ कि चलाइदिन लागेको थियो गाडी।
आँखा फुटेको हो।
आँखा दुइटै फुट्याएको के छ।
छैन छैन छैन, फुटेको छैन।
एउटा होइन, एउटा फुटेको जस्तो हो। हेरिरहेको छ आँखा उता साइडको के?
आँखा हेरिरहेको छ।
र यो चाहिँ जङ्गली गोरु रहेको छ। यसलाई चाहिँ जङ्गली गोरु भनेर चाहिँ चिनिन्छ। अलिक पर बस्नु दिदी, टोक्छ अहिले यसले। यो चाहिँ जङ्गली गोरु हो र यसलाई चाहिँ लगेर चाहिँ अब पहिला औषधि उपचार गरेर बल्ल छोड्नेछौँ। हजुर,
काटियो कसरी त्यो पुच्छर?
गाडीले ठक्कर हानेको रे। अब कुन गाडी? गाडीले ठक्कर हानेर चाहिँ। ए भाइ यता आऊ त, यता आऊ त। यसलाई कुन चाहिँ गाडीले ठक्कर हानेको? कस्तो खालको गाडीले?
इन्डियन गाडी जस्तो हुँदैन।
यो चाहिँ प्रायः जस्तो चाहिँ यो गाउँतिर चाहिँ घुमिरहने गरेको गोरु हो। यसलाई चाहिँ मैले यो बाटो क्रस गर्दाखेरि चाहिँ पहिला पनि धेरैचोटि देखेको थिएँ र यसलाई म अब बोरामा हालेर चाहिँ निकुञ्जतिर लानेछु। निकुञ्जमा चाहिँ लगेर चाहिँ यसको चाहिँ औषधि उपचार गरेर बल्ल यसलाई चाहिँ छोड्नेछु र यसलाई चाहिँ म अब बोरामा हाल्न गइरहेको छु। एउटा मलाई बोराको व्यवस्था गरिदेऊ न, बोराको व्यवस्था गरिदेऊ न, बोरा बोरा। हेर्नु होला यो चाहिँ एकदमै ठुलो छ। हेर्नु यहाँ, यसलाई उता लिएर जान्छु म सफा ठाउँ। जाउँ उता पारी जाउँ। है कुकुर उता जा। यसलाई चाहिँ जङ्गली गोरु भनेर चाहिँ चिनिन्छ। केही दिन अगाडि मैले एउटा गोरु समातेको थिएँ, त्यो चाहिँ अलिक कालो कालो खालको थियो। धेरैजनाले चाहिँ यो चाहिँ जङ्गली गोरु हो, सुन गोरु होइन भनिरहनु भएको थियो। त्यो चाहिँ सुन गोरु थियो, त्यो चाहिँ सुन गोरु थियो भनेदेखि यो चाहिँ जङ्गली गोरु हो। र सुन गोरु पनि धेरै बुढो भइसकेपछि चाहिँ जङ्गली गोरु जस्तो चाहिँ कालो हुन्छ। सानो छँदाखेरि चाहिँ सुन गोरु चाहिँ पहेँलो खालको हुन्छ भनेदेखि बुढो भइसकेपछि चाहिँ कालो कालो हुन्छ। सुन गोरु हो कि जङ्गली गोरु हो छुट्याउन चाहिँ सकिँदैन। र यसले चाहिँ प्रायः जस्तो कुखुराहरू खान्छ, सर्पहरू पनि खान्छ, चराचुरुङ्गीको बच्चाहरू, अन्डाहरू खान्छ यसले। र यसले कुहिएको जीव जनावरहरू पनि खान्छ। यस्तो बोरा होइन कि राम्रो खालको बोरा चाहियो, सफा बोरा।
पुच्छरमा लागेको छ कि यसको यो
यसको मुखमा पनि लागेको छ।
त्यो ट्रकले हान्यो, म टाढै छु, ट्रकले हान्यो, यताबाट जाँदाखेरि त्यताबाट लाग्यो, ट्रकले हान्यो, हिँडिहाल्यो। माथि
माथि गर्न, माथि गर, हल्का माथि गर, माथि गर।
समात्ने होइन कि यता जङ्गलबाट यता ठुलो झोलमा गाडीले हान्यो।
यो चाहिँ एकदमै ठुलो छ र यो चाहिँ 4 किलो जतिको हुनसक्छ।
सानो मान्छेले
यसको चाहिँ आँखातिर पनि चोटहरू लागेको हुनसक्छ र यसको चाहिँ लम्बाइ हेर्नु होला कति ठुलो रहेको छ।
यो भन्दा पनि ठुलो हुन्छ है।
र यसमा चाहिँ विष हुँदैन है। कतिजनाले चाहिँ यसलाई विषालु भन्नुहुन्छ, यो चाहिँ विष नभएको हो। र यसको पुच्छरले हान्यो भने पनि यसको पुच्छरले हान्यो भने पनि हानेको अङ्ग काटिन्छ भन्नुहुन्छ। यो पनि
निक्लिँदैन, यत्रोबाट कहाँ निक्लिन्छ?
त्यसरी गर्ने होइन नि, ए तेरिका दाइ तपाईँ थाहा नभए भए सोध्नु पर्थ्यो। त्यसरी
होइन यसले के यसको टाढा टाढा रोयल टाढा जस्तो।
यसको नङ्ग्रा चाहिँ एकदमै खतरनाक हुन्छ। यो चाहिँ रुखहरूमा पनि चढ्न सक्छ। यसको नङ्ग्राले छिस्स छोएको थियो, रगत आइसक्यो। नङ्ग्राले छुँदाखेरि मात्रै, यसले समातेको ओरेको होइन, यसले समात्यो भने चाहिँ एकदमै ठुलो घाउ बनाउँछ। यसको चाहिँ पुच्छरै ड्यामेज भइसकेको छ यहाँबाट।
यसको साँच्चै यस्तो यो रियालमा विष हुँदैन,
यसमा चाहिँ विष हुँदैन।
यसको विष हुँदैन है। त्यसो भए
यसले मान्छेलाई कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउँदैन। यसले चाहिँ सर्पहरू खान्छ अनि कुखुराको चल्लाहरू, अन्डाहरू, चराचुरुङ्गीको बच्चाहरू पायो भने खान्छ।
चल्लाहरू यस्तै अन्डाहरू खाने हो।
तर यसमा विष चाहिँ हुँदैन।
यसले अहिले
दाइ, तपाईँले यो पुच्छर एकछिन समातेर राखिदिनुहुन्छ? समाइदिनु न, त्यहाँ मसँग भएको झोलामा हाल्छु कि। होइन होइन, हातले त्यसरी चिप्लिन्छ।
चिप्लिन्छ,
टोक्दैन, यतिको समातेर राख्नु है।
अलि पर फाल भयो भने फेरि रोड क्रस गरेर
आउँदैन त्यो, आउँदैन त्यो। जङ्गलमा बस्ने सर्प हो, उतै हाल्छ।
स्किप गरेर आए
भाइ उ त्यो झोला थाप्नु त अब पुरै रगत आइरहेको छ यसको।
बिचरा मुखबाट रगत गइरहेछ त यसको।
पहिला यसको पुच्छरबाट चाहिँ हाल्दैन बाहिर राम्रो हुन्थ्यो।
पुच्छरबाट हाल्ने, पुच्छरबाट हाल्ने।
त्यो लङ्गडाबाट चाहिँ हात बचाउनु। एकजनाले आएर झोला अलिक समाइदिनु न, यतापट्टि आऊ त बाबु।
यतापट्टि आऊ, यतापट्टि आऊ तिमी र यता आइज, एकजना आइज न, भएन कि
ए है जेठसियल मै हो क्या। डर हुँदैन क्या समातेको।
भइसक्यो। ल
ल,
अब जसले गइरहेछ त्यसलाई मात्रै डर हुने, नगर्ने त।
नहीं इसमें जहर नहीं होता है, इंसान को कोई हानि नुकसानी नहीं पहुंचाता है। हाँ, एलिगेटर नहीं है, गोल्ड के अरे बेंगल मोनिटर लिजर्ड, बडावाला छिपकली। र तपाईँले देखिहाल्नुभयो गोरुलाई चाहिँ मैले चाहिँ झोलामा हालिसकेको छु र यसलाई चाहिँ निकुञ्जमा लगेर अब औषधि उपचार गरेर चाहिँ छोड्नेछु। र त्योभन्दा अगाडि मलाई फोन गर्ने बाबु चाहिँ को हो?
कसले गरे?
आऊ त यता।
धन्यवादको पात्र भएछ।
तिमीले चाहिँ फोन गरिदेऊ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद है। फेरि फेरि पनि यसरी जीव जनावरहरू आयो भने फोन गर्नु होला है त।
यसको गुड पनि
र उसको लागि चाहिँ म अलिकति केही पैसा दिनेछु। ल,
खाऊ भने होइन एलेक्स। धन्यवाद।
र यसलाई चाहिँ अब म ढिलो नगरिकन छोड्न गइरहेको छु। यसको पनि किर्ना लागेको छ। दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ बेङ्गल मोनिटर लिजर्ड यानि कि जङ्गली गोरुलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ ल्याइसकेको छु। र यसको चाहिँ अब यहाँ पुच्छरमा चाहिँ टाँकाहरू हान्नुपर्छ। र यसको चाहिँ एउटा आँखा खराब छ, आँखा ड्यामेज भइसकेको छ। र यसलाई चाहिँ उपचार गरेर चाहिँ हामी चाहिँ यसको चाहिँ उचित वासस्थानमा, यो चाहिँ बलियो भइसकेपछि उचित वासस्थानमा चाहिँ यसलाई चाहिँ हामी छोड्नेछौँ।
जो इस प्रकार से बेजुबानों को बचाने के लिए हमेशा दीपक नेपाल भाई को याद करते हैं। आप भी इनको बहुत सारा प्यार दुलार आशीर्वाद दीजिए। बहुत बहुत धन्यवाद।